अगुवाई अँगालेर हिँडिरहेछौ। सफलता हासिल गर्न सधैँ अघि बढिरहेछौ।
र 4 नम्बर समष्टि, म पारस क्षेत्री, 4 नम्बर समष्टि उम्मेदवार, तपाईँलाई सबै जानकारीमा आएको छ है। यो आज चाहिँ हाम्रो एउटा समृद्धि र्याली भनेर हामीले यसलाई आयोजना गरेको छौँ है। यो चाहिँ जति पनि आफ्नो समष्टिलाई माया गर्ने, आफ्नो समष्टिको प्रगति चाहने र पारस क्षेत्रीलाई माया गरेर मलाई विपुल मतले भोट दिएर जिताएर एउटा स्थानमा पुर्याएर आफ्नो समष्टिको एउटा प्रगति, समष्टिले एउटा प्रगतिको पथतर्फ लैजानको लागि सबै आज भेला भएका छन्। यसलाई हामीले समृद्धि यात्रा भनेर नामकरण गरेका छौँ।
यसको रुट कस्तो प्रकारको?
रुट अब लुइस जुब्ली कम्प्लेक्स देख्नुहुँदैछ, यहाँबाट हामी सुरु गरेर भिक्टोरिया फल्स हुँदै राजबाडी उदय सेवा सङ्घबाट आवार्ड ग्यालेरी हुँदै कागझोडामा आएर रखुटबाट फेरि ओह्रालो गएर हामी भक्ति बस्तीको लोवर भक्ति बस्तीमा एन्ड गर्नेछौँ।
समस्त 4 नम्बर समष्टिकोलाई तपाईँ के भन्न चाहनुहुन्छ, अपील गर्न चाहनुहुन्छ?
म एज अ क्यान्डिडेट 4 नम्बर समष्टिको समस्त समष्टिवासीलाई यो भन्न चाहन्छु कि प्रथमपल्ट 36 वर्षमा कुनै पनि व्यवस्थाको 36 वर्षमा हाम्रो समष्टिले एउटा मौका पाएको छ। कस्तो मौका भन्नाले यस व्यवस्थामा पुग्नका लागि आफ्नै समष्टिको आफ्नै गाउँको एउटा छोरोले उम्मेदवारिता पाएको छ र यो मौका हामीले कहिले पनि चुकाउनु हुँदैन। त्यसैले मलाई विपुल मतले भोट दिनुहुन्छ भन्ने बिन्ती गर्दछु।
सपोज तपाईँ विजय हासिल गर्नुभयो भने तपाईँको वार्डमा भयो या समष्टिमा भयो, सबभन्दा पहिला तपाईँले के कामलाई केलाई हेर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, समस्या थुप्रै छन् है, धेरै धेरै समस्या छन्, साधारणदेखि ठुलो समस्या पनि छन्। जस्तै अब देख्नुहुँदैछ अहिलेको सबभन्दा ठुलो समस्या, जस्तै अब जति अब कोही जग्गामा जान्छु कम्युनिटी हल छैन, कोही जग्गामा जान्छु पानी छैन। यो त डिपार्टमेन्टले गर्नुपर्ने एउटा रुटिन रूपमा गर्नुपर्ने समस्याहरू हो। तर यसबाहेक पनि म यहाँका युथलाई लिएर, हेल्थलाई लिएर अनि एडुकेसनपट्टि म काम गर्नेछु।
इम्प्लोइमेन्टलाई लिएर पनि काम गर्ने त्यस्तो के छ?
हजुर, ज्यू, इम्प्लोइमेन्टलाई लिएर पनि हाम्रो धेरै अब कामहरू चलिरहेको छ। जस्तै अब हाम्रो एउटा टिम छ, उहाँसित बसेर इम्प्लोइमेन्टलाई हामीले फोकस गरेर पनि काम गर्ने भएका छौँ। अनि अर्को कुरा चाहिँ के छ भने तपाईँहरूले समष्टिको बिचमा देख्नु भएको छ एउटा धरोहरकै रूपमा मानिने भिक्टोरिया फल्स छ, त्यसको अवस्था एकदमै जीर्ण भएर गएको छ नि है। अब त्यसको बारेमा पनि म पहल गर्नेछु।
हिमाल पहाड तराईको काखमा बसेको, चियाबारी मखमली फुलसँगै डाँडा काँडाले सजेको। हाम्रो धरती हाम्रै आमा कति सुन्दर छ। हामी सबै मिली भोट हाल्नु छ। जिटिए सभामा पारित गरेर केन्द्र अनि राज्यमा प्रस्ताव राखेर गोर्खाल्यान्ड निर्माण गर्नु छ। गोर्खाल्यान्ड निर्माण गर्नु छ। हाम्रो चिन्ह चुनाव चिन्ह, हाम्रो चिन्ह चुनाव चिन्ह।